NSA 530 audit sampling। अब अडिट स्याम्पलिङमा हामीले के कुरा पढ्छौँ भन्दाखेरि चाहिँ सुरुमा कुरा गरौँ अडिट स्याम्पलिङ भनेको के हो त भन्दाखेरि चाहिँ application of audit procedures to less than 100% of the item within a population of audit relevant such that all sampling unit have equal chance of selection भन्छ। भन्नुको अर्थ अडिट प्रोसिजरहरू यसरी लाउने कि लेस देन 100% लाउने आफ्नो अडिट प्रोसिजर्सहरूमा आइटमहरूमा विथिन पपुलेसन्सहरू भयो अफ अडिट रेलेभेन्स हुने तरिकाले, यसरी तरिकाले कि all sampling unit have equal chance of selection हुने तरिकाले 100%भन्दा कममा चाहिँ अडिट प्रोसिजरहरू लगाइन्छ भने that is audit sampling हुन जान्छ। र हामीले स्याम्पलिङको आवश्यकता किन भयो भनेर पनि पढ्न जरुरी छ, किनभने स्याम्पलिङको आवश्यकता किन जरुरी भयो अथवा why sampling is needed भन्छ, अर्थात् लिमिटेसन अफ ट्रेडिसनल एप्रोच पनि भनेर पनि भन्न सक्छ। र स्याम्पलिङको निडेड भनेको नै यही ट्रेडिसनल एप्रोचको लिमिटेसनको कारणले गर्दाखेरि भएको हो भनेर बुझ्नुपर्ने हुन्छ। र ट्रेडिसनल एप्रोचमा हामीले सबै डिटेल चेकिङ गर्ने काम गर्छौँ, सम्पूर्ण ट्रान्जेक्सन चेक गर्ने काम गर्छौँ। र traditional approach is a economically wasteful हो होइन, सबै रुटिनहरू डिटेल चेकिङहरू गरिन्थ्यो त्यो के अरे ट्रेडिसनल एप्रोचमा चाहिँ नि। Traditional approach is auditing is economically wasteful भनेको छ। र यहाँ चाहिँ किन यस्तो भन्दाखेरि चाहिँ इनइफिसियन्ट टाइम हुन्छ र कस्टली हुन्छ र टाइम कन्ज्युमिङ पनि हुने कारणले गर्दाखेरि यस्तो हो, यसको लिमिटेसन भयो। र number of transaction is very high हुनसक्छ, चेक गर्नुपर्ने ट्रान्जेक्सनहरू एकदमै हाई हुन्छ र रिपिटेटिभ नेचरको हुन्छ यो के अरे ट्रेडिसनल एप्रोच चाहिँ। अर्को internal control are getting stronger and stronger due to which the routine errors and fraud are minimize अथवा डिमिनिस्ड हुन्छ। त्यो कारणले गर्दाखेरि पनि टोटल गर्न जरुरी छैन एकदम इन्टरनल कन्ट्रोल स्ट्रङ भएको खण्डमा। र रुटिन चेकिङ सेल्डम भनेको चाहिँ नि often does not reveals anything material issue होइन। रुटिन चेकिङहरूले के गर्दैन त भन्दाखेरि चाहिँ जहिले पनि अब एकदमै हुन्छ नि त हामीलाई चाहिँ फ्रडका कुराहरू भयो, एनिथिङ मटेरियल इस्युहरूलाई पनि के गर्न सक्दैन त भन्दाखेरि चाहिँ रिभिल गर्न सक्दैन, किनभने रुटिन चेकिङ भनेको नै एक्सटेन्सिभ चेकिङ हो जसमा रेगुलर इन्टरभलमा अथवा रेगुलर सेड्युल बेसिसमा हामीले के गर्छौँ त चेक गर्ने काम गर्छौँ अकाउन्ट ब्यालेन्सेस एन्ड ट्रान्जेक्सनहरूको, भचिङ अफ अल इन्ट्रिजहरू गर्ने काम हुन्छ यसमा। र अब आएर चाहिँ हामीले चाहिँ ट्रेडिसनल एप्रोचबाट हामीले नयाँ एप्रोच एउटा मोडर्न एप्रोचमा आएको छ जसलाई भनिन्छ रिस्क बेस्ड अडिट एप्रोच पनि भन्ने गरिन्छ। र मोडर्न अडिट एप्रोच हो यो भनेको focus on the principles and कन्ट्रोल्सहरूमा चाहिँ बढी फोकस भएको देखिन्छ। र it has reduced non consequential routine checking भनेको छ। नन कन्सिक्वेन्सियल भनेको चाहिँ नि माइनर इन्सिग्निफिकेन्ट रुटिन चेकिङहरूलाई के गर्छ, रिड्युस गरिदिने काम गर्छ। It allows auditor to focus on area of the high risk and important होइन, हाई रिस्क इम्पोर्टेन्ट भएका, हाई रिस्क इन्भल्भ भएका र इम्पोर्टेन्ट एरियाहरूमा अडिटरलाई फोकस गर्नको लागि अलाउ गर्ने काम गर्छ यसले। अब यसको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले यहाँ अगाडि चाहिँ पपुलेसनको कुरा गऱ्यौँ होइन। यो चाहिँ नि विथिन पपुलेसनमा चाहिँ 100% लेस देन आइटमहरूमा चाहिँ अडिट प्रोसिजर अप्लाई गर्ने कुरा गर्छौँ भनेका थियौँ र जसमा इक्वल चान्स अफ सिलेक्सन चाहिँ हरेक स्याम्पलिङ युनिटहरूको चाहिँ इक्वल चान्स अफ सिलेक्सन हुन्छ भन्ने कुरा गरेको थियौँ। अब के हो त पपुलेसन भनेको भनेर बुझ्नुपर्ने जरुरत देखिन्छ, किनभने पपुलेसन भनेको इन्टायर सेट अफ डेटा हो कि एउटा कम्प्लिट सेट अफ डेटा हो पपुलेसन भनेको होइन। From which a sample is selected, स्याम्पलहरू select गरिन्छन्, एबाउट which the अडिटरले चाहिँ विसेस टु ड्र कन्क्लुजन, यही पपुलेसन त्यही स्याम्पलकै बेसिसमा चाहिँ नि पपुलेसनको चाहिँ नि ओभरअल कन्क्लुजन ड्र गर्नुतिर उनीहरूले चाहन्छन्, जसको लागि अडिटर कन्क्लुजन दिन चाहन्छ भन्न खोजेको छ। र स्याम्पलिङ युनिट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ the individual unit that make up the population are now as sampling unit भन्छ होइन। The populations can be divided into sampling unit in varieties of way, varieties of वेहरूमा पपुलेसनलाई स्याम्पलिङ युनिटमा डिभाइड गर्न सकिन्छ। भन्नुको अर्थ एउटा हरेक इन्डिभिजुअल युनिट भनेको स्याम्पलिङ युनिट हो क्या, पपुलेसनभित्र भएका सम्पूर्ण, जस्तो 9वटा मध्ये 9वटै स्याम्पलिङ युनिट हो हेर, तर त्यसमध्ये हामीले 3वटा आइटमहरूलाई स्याम्पलको लागि ल्यायौँ भने त्यो स्याम्पल साइज हुन जान्छ र कति आइटम चाहिँ रिभ्यू गर्न लिन्छ भन्ने कुरा नै स्याम्पल साइज हो भनेर बुझ्नु पऱ्यो। र all sale transaction are population, एक सेल इन्भोइस लियौँ भने हामीले स्याम्पल युनिट हुन जान्छ। अब मेन कुरा बुझ्नुपर्ने भनेको के हो त पपुलेसनको क्यारेक्टरिस्टिक्स, पपुलेसनको विशेषता के हो भन्दाखेरि चाहिँ पपुलेसन should be के हुनुपर्छ, अप्रोप्रिएट हुनुपर्छ, अप्रोप्रिएटनेस हुनु पऱ्यो, कम्प्लिटनेस हुनु पऱ्यो, रिलायबल हुनु पऱ्यो भन्छ। Population from which the sample is drawn is appropriate हुनुपर्छ, अप्रोप्रिएट भनेको रिलेभेन्ट हुनुपर्छ फर the specific audit अब्जेक्टिभको लागि। जे कुरा भेरिफाई गर्न जाँदैछौँ नि हामी त्यहीसँग रिलेटेड पपुलेसन हुनु पऱ्यो क्या भन्नुपर्छ, अप्रोप्रिएट रेलेभेन्ट हुनु पऱ्यो। र कम्प्लिटनेस भनेको चाहिँ नि the population need to include all relevant item from throughout the entire period भनेको छ। भन्नुको अर्थ कम्प्लिट हुनु पऱ्यो, कम्प्लिट सेट अफ डेटा हुनु पऱ्यो, complete set of relevant item हुनु पऱ्यो पपुलेसनभित्र। Population need to be include all अर्थात् complete relevant item from throughout the entire period हुनु पऱ्यो। म असारको भेरिफाई गर्न जाँदैछु भने चैतसम्मको डेटा हुनु, चैतसम्मको डेटा भएर हुँदैन, सम्पूर्ण डेटा हुनु पऱ्यो। रिलायबलको कुरा गरौँ, auditor perform audit procedure to ensure that the information upon which audit sampling is performed is sufficiently reliable हुनु पऱ्यो। भन्नुको अर्थ अडिटरले जुन पर्फर्म गर्दैछ अडिट प्रोसिजरहरू, इन्फर्मेसन अपन which जसको बारेमा अडिट स्याम्पलिङ गर्न जाँदैछ त्यो चाहिँ नि के हुनु पऱ्यो त भन्दाखेरि चाहिँ ट्रस्टेबल हुनु पऱ्यो क्या, होइन। Audit sampling is performed is sufficiently accurate हुनु पऱ्यो, रिलायबल हुनु पऱ्यो भन्छ। त्यो पपुलेसन चाहिँ त्यस्तो हुनु पऱ्यो क्या, त्यसबाट सिलेक्ट गर्नुपर्ने डेटाहरू चाहिँ नि एकदम रिलायबल हुनु पऱ्यो। अडिट प्रोसिजरमा सिलेक्ट गर्नुपर्ने कुराहरू तिनवटा कुरा, appropriateness, completeness and reliable. Auditors perform audit procedure to ensure that the information upon which the पपुलेसनमा भएका इन्फर्मेसन्सहरू चाहिँ जो अडिट स्याम्पलिङको बेसिसमा पर्फर्म गरिन्छ सफिसियन्टली के हुनु पऱ्यो, रिलायबल। अर्को भनेको चाहिँ अब स्याम्पलिङ प्रोसेसमा चाहिँ के के कुरा गरिन्छ त भन्दाखेरि चाहिँ स्याम्पलिङ भनेको अघि हामीले कुरा गरिसकेका छौँ कि 100% भन्दा कमका ट्रान्जेक्सनहरूलाई चाहिँ अकाउन्ट ब्यालेन्सेसहरूलाई के गरिन्छ भन्दाखेरि चाहिँ अडिट प्रोसिजर अप्लाई गरिन्छ र जसको चाहिँ स्याम्पलिङ युनिटहरूको चाहिँ इक्वल चान्स अफ अकरेन्स भनेको छ। अब त्यो अप्लाई गर्दाखेरि प्रोसेस के हो त भन्दाखेरि चाहिँ सुरुमा हामीले स्याम्पल डिजाइन गर्ने काम गर्छौँ। हामीले के गर्छौँ त सुरुमा भन्दाखेरि चाहिँ स्याम्पल डिजाइन गर्ने काम गर्छौँ, स्याम्पल साइजलाई डिटर्माइन गर्ने काम गर्छौँ, स्याम्पल सेलेक्सन गर्छौँ र अडिट प्रोसिजर, अब स्याम्पल सेलेक्सनकै बेसिसमा सेलेक्टेड स्याम्पलमाथि हामीले अडिट प्रोसिजरहरू लाउने गर्छौँ र त्यसपछि लगाइसकेपछि डेभिएसन मिल्छ हामीलाई, त्यो डेभिएसनको नेचर एन्ड कज जान्ने गर्छौँ र प्रोजेक्टेड गर्छौँ, अर्थात् पपुलेसनमा अब प्रोजेक्ट गर्ने काम गर्छौँ। त्यो डेभिएसन्सहरू मिसस्टेटमेन्ट पत्ता लागेको कुराहरूलाई पपुलेसनमा प्रोजेक्ट गर्ने काम गर्छौँ र इभ्यालुएसन गर्ने काम गर्छौँ कि conclusion about the entire population पाइयो कि पाइएन भनेर, होइन। भन्नुको अर्थ अब स्याम्पलिङ प्रोसेस भनेको सिम्पल के त, sample design, sample size, sample selection, audit procedures, deviation, nature and कजहरू जान्नु पऱ्यो, प्रोजेक्सन इन्जेक्टेड ती कुराहरू इन्जेक्ट गर्नु पऱ्यो, प्रोजेक्ट गर्नु पऱ्यो पपुलेसन्सहरूमा डेभिएसनहरू मिसस्टेटमेन्ट पत्ता लागेको र इभ्यालुएसन गर्नु पऱ्यो, रिजल्ट के अरे conclusion about the entire population मिल्यो कि नमिलेन भन्ने कुरा। र स्याम्पल साइज भनेको के हो भन्ने बुझ्दाखेरि चाहिँ स्याम्पल साइज भनेको auditor shall determine sample size sufficient to reduce the sampling risk to an acceptable low लेभलमा पुर्याउने तरिकाले अडिटरले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ स्याम्पल साइजलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। Sufficient to reduce sampling risk to an acceptably low level. Sampling risk directly affect the sample size, होइन। स्याम्पलिङ रिस्कले चाहिँ नै स्याम्पल साइजलाई डिरेक्टली एफेक्ट गर्छ। भन्नुको अर्थ लोवर स्याम्पल रिस्क भयो भने willing to accept greater the sample size and vice versa। भन्नुको अर्थ यदि अडिटरले चाहिँ नि लोवर स्याम्पल रिस्क गर्न चाहन्छ भने ग्रेटर स्याम्पल साइज गर्नु पर्यो। र डेभिएसनको कुरा भनेको चाहिँ जहिले पनि इन्टरनल कन्ट्रोलमा हुन्छ र मिसस्टेटमेन्टको कुरा जहिले पनि फाइनेन्सियल स्टेटमेन्टमा हुन्छ। मिसस्टेटमेन्ट भनेको इन्करेक्ट इन्फर्मेसनको कुरा हो भने डेभिएसन भनेको डिजायर अथवा एक्सपेक्टेड आउटकमभन्दा फरक आउनुपर्ने कुरा भनेको डेभिएसन भइ नै हाल्यो। र हामीले कुरा गरिसक्यौँ कि स्याम्पल रिस्क अन्तर्गत पनि हामीले sufficient to reduce the sample risk to an acceptably low level भन्यो नि त। अब के रहेछ त स्याम्पलिङ रिस्क भनेर बुझाउन त। स्याम्पलिङ रिस्क भनेको के हो त भन्दाखेरि चाहिँ risk that the auditor's conclusion based on the sample may be different from the conclusion if the entire population were subject to the same audit procedures। भन्नाले मानौ अडिटरले जुन अहिले चाहिँ नि स्याम्पलको बेसिसमा कन्क्लुजन ड्र गर्छ नि त्यो चाहिँ डिफ्रेन्ट हुनसक्छ यदि उसले चाहिँ इन्टायर पपुलेसन चाहिँ सेम अडिट प्रोसिजर अनुसार चाहिँ गरेको भए उसको कन्क्लुजन फरक आउन सक्ने रिस्क भनेको नै के हो त भन्दाखेरि स्याम्पलिङ रिस्क हो। र अडिटरले के कन्क्लुड गर्न सक्छ स्याम्पलिङ रिस्कमा भन्दाखेरि चाहिँ sampling risk can lead to two types of erroneous conclusion. Sampling रिस्कले दुई प्रकारका इरोनियस कन्क्लुजन आउन सक्छ। एउटा हो टेस्ट अफ कन्ट्रोलसँग रिलेटेड, अर्को हो सब्सट्यान्टिभ प्रोसिजरसँग रिलेटेड, अर्थात् टेस्ट अफ डिटेलसँग रिलेटेड। टेस्ट अफ कन्ट्रोल भन्नाले कम्प्लायन्स प्रोसिजरसँग रिलेटेड। यी दुईवटा कुराहरूमा इरोनियस ल्याउन सक्छ। अब कम्प्लायन्स प्रोसिजरमा कस्तो चाहिँ नि इरोनियस कन्क्लुजन आउन सक्छ भन्दाखेरि चाहिँ उसको चाहिँ कि त रिस्क अफ ओभर रिलायन्स आउन सक्छ कि त रिस्क अफ अन्डर रिलायन्स आउन सक्छ, होइन। अब के हो त यो रिस्क अफ ओभर रिलायन्स भनेको अर्थ इन्टरनल कन्ट्रोलमा बढी रिलाय गर्ने, अर्थात् अडिटर जुन स्याम्पलको बेसिसमा उसले कन्क्लुजन ड्र गर्यो, उसले के कन्क्लुड गर्यो भन्दाखेरि चाहिँ control are more effective than they actually are, होइन। टोटल पपुलेसनमा भएको कन्ट्रोलको भन्दा उसले चाहिँ स्याम्पल गर्दाखेरि एक्चुअली राम्रो छ भन्छ। भन्नुको अर्थ अडिटरले on the basis of sample control ठिक छ भन्यो, एक्चुअलमा अर्गनाइजेसनमा चाहिँ एक्चुअली कन्ट्रोल चाहिँ ठिक छैन भन्नुको अर्थ उसले चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ लेस ट्रान्जेक्सन चेक गर्छ, सब्सट्यान्टिभ प्रोसिजरहरू कम गर्छ। भन्नुको अर्थ उसको चाहिँ इफेक्टिभनेस, प्रभावकारितामा के भयो त आँच पुग्ने जान्छ, इफेक्ट अन इफेक्टिभनेस भन्ने कुरामा असर गर्छ। अर्को भनेको चाहिँ रिस्क अफ अन्डर रिलायन्स क्या, आफूले गरेको काममा चाहिँ आफूले जुन स्याम्पलको बेसिसमा उसले चाहिँ कन्क्लुज गर्यो नि त हो, त्यसमा चाहिँ उसले के गर्न थाल्छ भन्दाखेरि चाहिँ ओभर रिलायन्स गर्न थाल्छ। अघि चाहिँ कन्ट्रोलहरू एकदमै राम्रो छ भन्थ्यो तर एक्चुअलमा थियो, त्यही भएर ओभर रिलायन्स गरेको थियो। अब चाहिँ अहिले के गर्छ भन्दाखेरि चाहिँ एक्चुअली कन्ट्रोल चाहिँ राम्रो थियो तर उसले स्याम्पलको बेसिसमा हेर्दाखेरि उसले कन्ट्रोल चाहिँ एकदमै ध्वस्त पायो होइन। रिस्क अफ अन्डर रिलायन्स गर्छ, उसले अन्डर रिलायन्स गर्न थाल्छ र उसले चाहिँ एक्चुअली कन्ट्रोल ठिक छैन भन्छ, के अरे आफूले स्याम्पलको बेसिसमा कन्ट्रोल ठिक छैन भन्छ तर एक्चुअल अर्गनाइजेसनमा राम्रो छ। उसले चाहिँ बेकारमा के गर्छ भन्दाखेरि सब्सट्यान्टिभ प्रोसिजरहरू चाल्ने काम गर्छ, मोर ट्रान्जेक्सनहरू गर्ने काम गर्छ। यसले गर्दाखेरि के हुन्छ, उसको इफिसियन्सी, टाइम बढी लाग्न सक्छ, उसले चाहिँ टाइम कन्ज्युमिङ बढी लाग्छ, कस्ट बढी लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि इफेक्ट अन अडिट इफिसियन्सीमा असर गर्ने गर्छ। अर्को चाहिँ टेस्ट अफ डिटेलसँग रिलेटेड सब्सट्यान्टिभ प्रोसिजरको कुरा गरौँ र यसमा भनेको छ, यसमा पनि दुईवटा प्रकारको रिस्क अफ इनकरेक्ट एक्सेप्टेन्स छ र रिस्क अफ इनकरेक्ट रिजेक्सन भनेको छ होइन। यसले चाहिँ दुईवटा कुराहरू, दुईवटा रिस्कहरू कन्क्लुजनहरू आउन सक्छन् यसमा पनि। जस्तो misstatement does not exist when in fact it does भनेको छ क्या। भन्नुको अर्थ उसले चाहिँ नि के अरे अडिट प्रोसिजरहरू लाएर चाहिँ उसले स्याम्पलिङको बेसिसमा उसले के गर्यो भन्दाखेरि चाहिँ on the basis of sampling misstatement ठिक छैन भन्यो होइन, misstatement does not exist, material misstatement does not exist when in fact it does भन्छ। भन्नुको अर्थ छैन भन्यो, तर मिसस्टेटमेन्ट एक्चुअली छ भनेपछि उसले चाहिँ नि थप अब एक्चुअली हुँदा हुँदै पनि उसले थप प्रोसेस, थप इफोर्टहरू लाएन कि उसले। भन्नुको अर्थ उसको इफेक्टिभनेस, प्रभावकारितामा असर गर्ने गर्छ। त्यही भएर उसले चाहिँ नि इनकरेक्ट जुन राम्रो छ भनिरहेछ नि त उसको भन्दा एक्चुअली भन्दा, सो भनेपछि उसले चाहिँ इनकरेक्ट जो गलत हो इनकरेक्टलाई के गर्छ एक्सेप्ट गर्न सक्ने chance, risk of incorrect acceptance भयो। यो चाहिँ यसले चाहिँ इफेक्ट गर्छ अडिट इफेक्टिभनेसमा। तर यदि अडिटरले स्याम्पलको बेसिसमा material misstatement exist in the fact it was in fact it does not भन्छ, अर्थात् उसले चाहिँ नि स्याम्पलको बेसिसमा मटेरियल मिसस्टेटमेन्ट छ भन्छ तर एक्चुअलमा छैन भनेपछि उसले बेकारमा बढी डिटेल गर्न, बेकारमा चेकिङ बढाउन थाल्छ कि उसले। भन्नुको अर्थ उसले चाहिँ नि इफिसियन्सीमा के गर्यो त भन्दाखेरि इफेक्ट दियो, इफेक्ट अडिट इफिसियन्सीमा इफेक्ट दियो। भन्नुको अर्थ अब यसमा रिस्क अफ इनकरेक्ट रिजेक्सन के भन्नुको अर्थ इनकरेक्ट गर्यो उसले तर रिजेक्ट गरेर छ क्या, अब न हुँदाहुँदै पनि उसले रिजेक्ट गरेर चाहिँ डिटेल चेकिङ गर्न थाल्छ यो कन्डिसनमा चाहिँ। अब नन स्याम्पलिङ रिस्क भनेको के हो त? अब स्याम्पलिङ रिस्क त भनिहाल्यौँ हामीले चाहिँ कि हामीले चाहिँ स्याम्पलिङ रिस्कको बेसिसमा गरेको कन्क्लुजन यदि हामीले चाहिँ ओभरअल पपुलेसन चाहिँ नि subject to the same audit procedure गरेको भए चाहिँ नि अलग आउन सक्थ्यो भन्ने रिस्क हो होइन। अब नन स्याम्पलिङ रिस्क भनेको के रहेछ भन्दाखेरि this the auditor reaches an erroneous कन्क्लुजनमा पुग्यो for any reason not related to sampling रिस्कसँग related होइन कि अरू नै रिजनले गर्दाखेरि इरोनियस कन्क्लुजनमा पुग्यो। Can never be mathematically measure गर्न सकिन्न यसलाई, स्याम्पलिङको बाहेकको कारणले गर्दाखेरि गलत कन्क्लुजनमा पुग्यो भने that is non sampling risk हुन जान्छ। र यसको बारेमा कुरा गर्नु पर्दाखेरि हामीले इक्जाम्पल के हो त भन्दाखेरि include use of inappropriate audit प्रोसिजरहरू use गरिरहेछ अथवा misinterpretation of audit evidence गर्यो अथवा failure to recognize misstatement or deviation भयो, त्यो कन्डिसनमा इरोनियस कन्क्लुजनमा पुग्यो भनेपछि त्यो आउन सक्छ। अर्को भनेको चाहिँ हामीसँग स्याम्पलिङ एप्रोच भनेको छ क्या, अप्रोचेस अफ स्याम्पलिङ भनेको छ। भन्नुको अर्थ एप्रोच भन्ने बित्तिकै कति तरिकाले स्याम्पल गर्ने त होइन। हामीले अघि भनिसकेका छौँ अडिट प्रोसिजर 100% भन्दा कम त लाउने, तर तरिका के हो त लाउने, कस्तो तरिकाबाट लाउन सक्छौँ हामीले भन्ने कुरा चाहिँ यसले देखाउँछ एप्रोचेस अफ स्याम्पलिङले। त्यसमा चाहिँ हाम्रो स्ट्याटिस्टिकल स्याम्पलिङ छ, नन स्ट्याटिस्टिकल स्याम्पलिङ छ, अथवा त्यसलाई जजमेन्ट पनि भन्ने, जजमेन्टल स्याम्पलिङ पनि भन्ने गरिन्छ। अब एप्रोचेस कुरा भइसकेपछि मेथड अफ स्याम्पलिङ भयो। भन्नुको अर्थ स्याम्पल साइज सिलेक्ट गर्ने तरिका के, पहिला हामीले स्याम्पल साइज सिलेक्ट गर्छौँ हेर, स्याम्पल साइज सिलेक्ट गरिसकेपछि मेथड अफ स्याम्पलिङलाई चाहिँ नि डिटर्माइन गरिसकेपछि स्याम्पल साइजलाई सिलेक्ट गरिसकेपछि तिनीहरूलाई चाहिँ नि कि त हामीले चाहिँ नि स्ट्याटिस्टिकल एप्रोच अनुसार गर्छौँ होला स्याम्पलिङ, कि त नन स्ट्याटिस्टिकल अनुसार गर्छौँ होला। भन्नुको अर्थ यी दुईवटा कुराहरू एक आपसमा इन्टर रिलेटेड, इन्टरकनेक्टेड छन् क्या। भन्नुको अर्थ एप्रोच अफ स्याम्पलिङ भनेको चाहिँ कुन तरिकाबाट स्याम्पलिङ गर्ने होइन, जो एप्लिकेसन अब अडिट प्रोसिजर कसरी लाउने 100% भन्दा कम, तर त्यसको लाउनुभन्दा अगाडि त पहिला हामीले स्याम्पलिङ साइज चाहिँ डिटर्माइन गर्नु पऱ्यो नि त। हो, त्यो स्याम्पलिङ साइजलाई डिटर्माइन गर्दाखेरि हामीले चाहिँ नि यी मेथड अफ स्याम्पलिङहरू हेर्ने गर्छौँ क्या। भन्नुको अर्थ हामीले ऱ्यान्डम स्याम्पलिङ गर्ने कि स्ट्रेटिफाइड गर्ने कि इन्टरभल अथवा सिस्टमेटिक स्याम्पलिङ गर्ने कि मोनिटरी युनिट गर्ने कि हेपाजार्ड गर्ने कि ब्लक स्याम्पलिङ गर्ने, यी तरिकाबाट स्याम्पल साइज सेलेक्ट कसरी गर्ने भन्ने कुरा यसपछि अब हामीले यही कुरा पढ्न जाँदैछौँ।
पहिला कुरा गरौँ हामीले अप्रोचेस अफ स्याम्पलिङ भनेको छ। स्याम्पलिङ चाहिँ कसरी गर्ने, कुन तरिकाबाट स्याम्पलिङ गर्न सकिन्छ भन्न खोजेको हो खासमा, होइन। जब अब हामीले चाहिँ मेथड अनुसार चाहिँ स्याम्पलिङ साइज सिलेक्ट गरिसकेपछि अब यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि स्याम्पलिङ गर्न सक्छौँ भन्न खोजेको छ। भन्नुको अर्थ इच एन्ड स्ट्रेटिफाइड स्याम्पलिङको बारेमा कुरा गरौँ सुरुमा। सरी, स्ट्रेटिफाइड भन्दैछु, स्ट्याटिस्टिकल, जसमा चाहिँ स्ट्याटिस्टिक युज हुन्छ। भन्नुको अर्थ it has random selection of sample हो यो भनेको, जसमा चाहिँ नि each and every use of population has equal chance of occurrence हुन्छ स्ट्रेटिफाइड स्याम्पलिङमा। र use of probability theory बढी युज हुन्छ यहाँ टु इभ्यालुएट the sample रिजल्टलाई इभ्यालुएट गर्नुको लागि र including measurement of sample risk, sample रिस्कलाई measurement गर्नुको लागि पनि प्रोबाबिलिटी थ्योरी युज हुन्छ। र अडिट टेस्टिङ मोर साइन्टिफिक हुन्छ than testing based on entire on auditor's own जजमेन्टको भन्दा यहाँ चाहिँ मोर साइन्टिफिक हुन्छ, होइन। सो इन्भल्भ हुन्छ यहाँ म्याथमेटिकल लजहरू, प्रोबाबिलिटी युज हुन्छ, डिटर्माइनिङ the appropriate sample साइजहरू बढी युज हुन्छ नि यहाँ चाहिँ। अप्रोप्रिएट स्याम्पल साइज डिटर्माइन गर्दाखेरि चाहिँ नि के हुन्छ भन्दाखेरि यहाँ बढी जसो प्रोबाबिलिटीहरू भयो, साइन्टिफिक कुराहरू चाहिँ नि इन्भल्भ हुने कारणले गर्दाखेरि मोर साइन्टिफिक हुन्छ then the अडिटरको जजमेन्ट भन्दा। अर्को भनेको चाहिँ रिजनेबली वाइड एप्लिकेसन हुन्छ यसको, किनभने when population to be tested consist large number of similar item, अर्थात् होमोजिनियस आइटमहरू छन्, लार्ज नम्बर होमोजिनियस छन् भने त्यो कन्डिसनमा हामीले चाहिँ नि स्ट्याटिस्टिकल स्याम्पलिङ युज गर्न सक्छौँ, वाइड एप्लिकेसन यसको हुने गर्छ। र sample results are measurable as to the adequacy and reliability of audit objective भनेको छ। भन्नुको अर्थ स्याम्पल रिजल्टहरूलाई पनि मेजरेबल गर्न सकिन्छ कि एडिक्वेट भयो कि भएन, रिलायबल भयो कि भएन अडिट अब्जेक्टिभको लागि भन्ने कुरा पनि यसबाट डिटर्माइन गर्न सकिन्छ। यसको एडभान्टेज भनेको मोर साइन्टिफिक हुन्छ, नो पर्सनल बायसिस केही पनि हुँदैन, result of sample can be evaluated and projected is more भनेको छ। यसको रिजल्टलाई चाहिँ हामीले इभ्यालुएट गर्न सक्छौँ, प्रोजेक्ट गर्न सक्छौँ, रिलायबली गर्न सक्छौँ, more reliable way of sampling गर्न सक्छौँ यो भनेको। अर्को भनेको वाइडली एक्सेप्टेबल हुन्छ वे अफ स्याम्पलिङ हो। अनि अर्को भनेको sample size does not increase in portion of size of population। जुन तरिकाले नन स्ट्याटिस्टिकल स्याम्पलिङमा अलिकता पनि हाम्रो रोमम पत्ता लाग्यो भनेपछि हामीले वात्तै चाहिँ के गर्छौँ भन्दा स्याम्पल साइज बढाउने गर्छौँ नि त। तर यो एउटा के भएको कारणले गर्दाखेरि स्याम्पलिङ चाहिँ अनबायस र साइन्टिफिक भएको कारणले गर्दाखेरि त्यो पोर्सनमा चाहिँ जसरी नन स्ट्याटिकल चाहिँ बढाउँथ्यौँ स्याम्पल साइज, त्यो पोर्सनमा चाहिँ स्याम्पल साइजहरू बढ्दैन भन्ने कुरा गरेको छ। यसको लिमिटेसन भनेको चाहिँ के हो त, कम्प्लेक्स टु अपरेट हुन्छ यो, किनभने not suitable for audit staff having no knowledge of statistical techniques, जसको त स्ट्याटिस्टिकल टेक्निकको बारेमा थाहा छैन उनीहरूको लागि यो एप्लिकेबल नहुन सक्छ भन्न खोजेको हो। र नन स्ट्याटिस्टिकल स्याम्पलिङमा जाउँ। अब नन स्ट्याटिस्टिकल स्याम्पलिङ भनेको it does not have अब क्यारेक्टरिस्टिक भन्नुको अर्थ माथिको जुन हामीले स्ट्याटिस्टिकल स्याम्पलिङका कुरा गऱ्यौँ नि त, साइन्टिफिक हो, इभ्यालुएट गर्नुको लागि प्रोबाबिलिटी थ्योरी युज गर्छौँ, मेजरमेन्ट गर्न सक्छौँ स्याम्पलिङ रिस्कहरूलाई, होइन। यसमा ऱ्यान्डम सेलेक्सन हुन्छ, equal chance of occurrence of all the items within population भन्ने कुरा गरेको छ। र अरू यो चाहिँ साइन्टिफिक कुरा, यो चाहिँ म्याथमेटिकल प्रोबाबिलिटी केही पनि युज हुँदैन यसमा। यसमा सिम्पली के हुन्छ भन्दाखेरि चाहिँ sample size and its composition are determinant अथवा determined on the basis of personal judgement, personal experience अनि knowledge of auditor। Simple to operate हुन्छ यो भन्न खोजेको खासमा। र attempt would be avoidable establishing pattern of selection year after year to maintain an element of surprise as to what the auditor is going to check भन्ने कुरा छ। भन्नुपर्दा यसमा के एटेम्प गर्नुपर्छ अडिटरले भन्दाखेरि चाहिँ अभोइड गर्नुपर्ने हुन्छ, इस्टाब्लिस प्याटर्नलाई अभोइड गर्नुको लागि अडिटरले आफ्नो एटेम्प गर्नुपर्ने हुन्छ। सिलेक्सन जो चाहिँ इयर आफ्टर इयरमा मेन्टेन गरेको हुनसक्छ तिनीहरूलाई एटेम्प गर्नुको लागि यसले गर्नुपर्ने हुन्छ अभोइड गर्नुको लागि। र इलिमेन्ट अफ सरप्राइज चेक गर्न पनि सक्छ यसबाट अडिटरले, what the auditor is going to check भन्ने कुरा पनि यसलाई चाहिँ हटाउनको लागि अडिटरले सरप्राइज चेक गर्नुको लागि उसले के गर्न सक्छ, एटेम्प गर्नुपर्ने हुन्छ अभोइडेबल इस्टाब्लिसिङ प्याटर्न गरेर। अर्को भनेको common practice to check the large number of transaction अथवा लार्ज नम्बर अफ आइटमहरूलाई चेक गर्नुको लागि एउटा के हो त, यो कमन चाहिने के हो त प्र्याक्टिस पनि हो to check large number of items toward the close of the year so that the adequacy of cut off procedure can also be determined भनेको छ। यो चाहिँ लार्ज नम्बर अफ डेटा आइटमहरू भयो, इयर इन्डमा भयो, कट अफ पिरियडमा गएर हामीले चाहिँ आफूले गरेको अडिट प्रोसिजरलाई एडिक्वेसी बनाउनको लागि पनि यसलाई चाहिँ पर्फर्म गर्ने गर्छौँ इयर इन्डमा गएर आफूले। यसै गर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि कट अफ प्रोसिजर पनि चेक गरिन्छ क्या यसबाट, कट अफ प्रोसिजरमा मजाले चेक गर्न सकिन्छ। र यो क्रिटिसाइज नाइदर अब्जेक्टिभ हो, यो यसको क्रिटिसिजम के छ भन्दाखेरि चाहिँ यो कुनै अब्जेक्टिभ पनि भएन, कुनै सब्जेक्टिभ पनि भएन। सब्जेक्टिभ भन्दाखेरि चाहिँ साइन्टिफिक होइन। Result can be projected in entire population होइन, इन्टायर पपुलेसनको रिजल्टलाई मजाले प्रोजेक्ट गर्न सकिँदैन यसमा। अर्को भनेको चाहिँ एडभान्टेज के हो त यसको भन्दाखेरि सिम्पल टु अपरेट हुन्छ यो होइन। यो सिम्पल के त भन्दाखेरि चाहिँ अपरेट गर्नुको लागि एकदमै सिम्पल हुन्छ, किनभने ट्रेडिसनल एप्रोच हो यो, दस अन्डरस्ट्यान्डेबल बाई स्टाफले पनि, अडिट स्टाफले पनि बुझ्न सक्छन्। र rotation of emphasis is done normally year इन्डमा Transaction are checked in detail to ensure that cut off procedure adequate छ भन्ने कुरा। कट अफ प्रोसिजरमा लाउनु पर्ने अडिट एभिडेन्सहरू अथवा के अरे अडिट प्रोसिजर एकदमै एडिक्वेट छ भन्ने कुरा लाउनुको लागि यो प्रायः जसो इयर इन्डमा पर्फर्म गरिन्छ रोटेसन बेसिसमा। र यसको लिमिटेसन भनेको नै के हो त भन्दाखेरि चाहिँ अनसाइन्टिफिक मेथड हो यो। There might be personal bias चाहिँ हुनसक्छ है भन्ने कुरा भयो। स्याम्पल सेलेक्सन गर्दाखेरि यताउति गर्दाखेरि यसमा चाहिँ के हुनसक्छ, पर्सनल बायस हुनसक्छ। There might personal bias. Sample may not be true representative of population. जुन हामीले स्याम्पल सेलेक्ट गऱ्यौँ नि त आफ्नो जजमेन्ट, आफ्नो चाहिँ नलेजको बेसिसमा, आफ्नो चाहिँ प्रायर एक्सपिरियन्सको बेसिसमा, त्यो चाहिँ के नहुनसक्छ भन्दाखेरि त्यो ट्रु रिप्रेजेन्टेटिभ अफ पपुलेसन नहुनसक्छ भन्न खोजेको छ। र एकदमै इम्पोर्टेन्ट कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ decision whether to use sampling के अरे नन स्ट्याटिस्टिकल अथवा statistical sampling is matter of अडिटरको professional जजमेन्टको बेसिसमा हो। र sample size is not valid criteria to distinguish between statistical and non statistical. अर्थात् हामीले स्याम्पल साइज कस्तो लिने, कति लियौँ भन्ने कुराले चाहिँ नि हामीले चाहिँ कुन युज गर्ने त, स्ट्याटिस्टिकल लिने कि नन स्ट्याटिस्टिकल लिने भन्ने कुराको कुनै पनि चाहिँ नि ऊ गर्दैन, भ्यालिड क्राइटेरिया दिँदैन यसले। यसले यही युज गर्नुपर्छ भन्ने कुरा जनाउँदैन। Whatever may be the approach, auditor must be representative that is हुनुपर्छ। अर्थात् जुनसुकै एप्रोच फलो गरे पनि अडिट स्याम्पल के हुनुपर्छ, रिप्रेजेन्टेटिभ हुनुपर्छ पपुलेसनको। That must be closely similar to the whole population although not necessarily exactly the same. Exactly same नभए पनि त्यो स्याम्पल चाहिँ के हुनुपर्छ भन्दाखेरि क्लोजली सिमिलर चाहिँ हुनु पर्यो। अर्को कुरा गरौँ मेथड अफ स्याम्पलिङको। मेथड अफ स्याम्पलिङमा अब हामीले चाहिँ कसरी स्याम्पल साइज सिलेक्ट गर्ने भन्ने कुरा हो होइन। त्यसको लागि सुरुमा कुरा गरौँ ऱ्यान्डम स्याम्पलिङ अथवा ऱ्यान्डम सेलेक्सन स्याम्पलिङ भन्ने कुरा छ, जसमा यसमा principle is every object has equal chance of selection, unbiased sampling techniques भन्छ ऱ्यान्डममा चाहिँ। र applied through random number generator टेबलबाट अथवा ऱ्यान्डम नम्बर जेनेरेटरबाट अप्लाई गर्ने गरिन्छ। Consider simple and easy to use, they remove biasness होइन, यिनीहरूले चाहिँ बायसनेसलाई रिमुभ गरिदिन सक्छन्। र preferred when population consist of reasonably similar युनिटहरू छन् होइन, होमोजिनियस आइटमहरू छन् भने त्यस्तो कन्डिसनमा चाहिँ लार्ज नम्बर होमोजिनियस छन् भने त्यो कन्डिसनमा यो युज गर्न सजिलो हुन्छ, युज गर्नुपर्छ अथवा त्यो टाइममा चाहिँ अप्रोप्रिएट हुन्छ भन्ने कुरो खोजेको छ। Is fall within the reasonable range होइन। अर्को भनेको रिजनेबली सिमिलर युनिट छन् र विथिन सर्टेन रेन्जभित्र मात्र पर्छन् भन्ने कुरा गर्छ भने त्यो कन्डिसनमा यो लाउन सकिन्छ। Consider homogeneous if trade receivable होइन, receivable fall within the range of 50,000 to 200,000 भनेको छ। भन्नुको अर्थ यदि यो रेन्जमा पर्ने रिसिभेबलहरूलाई चाहिँ हामीले सिलेक्सन क्राइटेरिया अथवा कुनै स्याम्पल साइज चुज गर्नु पऱ्यो भने सकिन्छ, तर किनभने होमोजिनियस छ नि त, क्लोजली रिलेटेड छ। तर अब मानौँ 50,000देखि 5 लाख छ, 5 लाखदेखि तपाईँको 10 लाख, 25 लाख, 11 लाख भन्ने कुरा छ भने एकदम भास्ट रेन्ज अफ डेटा भयो नि त। यो कन्डिसनमा रिजनेबल रेन्ज भएन, यहाँ चाहिँ लाउन सकिँदैन भन्छ यसलाई। अर्को भनेको चाहिँ नि स्ट्रेटिफाइड स्याम्पलिङ भनेको छ। It involve dividing the whole पपुलेसनलाई चाहिँ नि tested in a few group called strata होइन। टेस्टेड गर्नुपर्ने whole population to be tested in few groups called strata. हेटेरोलाई homogeneous बनाउने एउटा नम्बर अफ बनाउने कुराहरू भयो होइन, बनाउने एउटा ग्रुप बनाइन्छ यसमा चाहिँ dividing the whole population into स्ट्राटाहरूमा र taking a sample from each of them, each stratum is treated as if it were separate population हो भनेर भन्ने जसरी नै के गरिन्छ भन्दाखेरि हरेक स्ट्राटमबाट चाहिँ स्याम्पल ड्र गर्ने गरिन्छ र proportionate item are selected from each stratum, हरेक स्ट्राटमबाट चाहिँ प्रोपोर्सनेट सिलेक्ट गर्ने काम गरिन्छ र group from the population are determined by auditor on the basis of judgement. अब ग्रुप चाहिँ कसरी बनाइन्छ होइन, मेन कुरा हुन्छ नि त यसमा चाहिँ group from the populations are, त्यो पपुलेसनको ग्रुपहरूबाट बनाइने कुराहरू हो नि त यो त भन्नाले त्यसको उसको जजमेन्टको बेसिसमा बनाउने काम गर्छ by auditor on the basis of judgement. Example vouching above 1 lakh can be decided to check all transaction होइन, तर बिट्विन 25 to 100 थाउजन्डसम्मका भचिङहरूलाई चेक गर्नुको लागि 50% मात्र चेक गर्ने, त्योभन्दा बिलोका 25,000भन्दा कमका भचिङहरूलाई चेक गर्नुको लागि उसले 25% मात्र के गर्न सक्छ, चेक गर्न सक्छ भन्न खोजेको। यसरी चाहिँ उसले के बनाउँछ भन्दाखेरि उसको जजमेन्टमा इन्भल्भ हुने गर्छ, वेटेजहरू त्यसरी दिन्छ। र यो प्रिफर्ड कति बेला हुन्छ भन्दाखेरि हाइली डाइभर्सिफाइड पपुलेसन छ त्यो कन्डिसनमा प्रिफर्ड हुन्छ र weight should be allocated to the reflect those deficiency भनेको छ। भन्नाले हाइली डाइभर्सिफाइडलाई चाहिँ नि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ होमोजिनियस बनाएर त्यसलाई चाहिँ विभिन्न स्ट्राटा बनाएर त्यो हरेक स्ट्राटमबाट चाहिँ सिलेक्ट गरेर चाहिँ नि के गर्न सक्छ उसले वेटको बेसिसमा चाहिँ उसले के गर्न सक्छ, स्याम्पलिङ गर्न सक्छ।
Weight should be के हुनुपर्छ, allocated to reflect those differences भनेको छ। यी डिफ्रेन्सलाई एलोकेट हुने तरिकाले वेटहरूलाई के गर्नुपर्छ, एलोकेट गरिदिनु पर्ने हुन्छ भनेको छ। अब अर्को छ इन्टर्नल अथवा सिस्टमेटिक स्याम्पलिङ भनेको छ हैन। सिस्टमेटिक स्याम्पलिङमा के हुन्छ भन्दाखेरि चाहिँ selection method in which the number of sampling unit in a population is divided by sample size to give a sampling interval। भन्नु गर्दा स्याम्पलिङ इन्टरभल सुरुमा डिटर्माइन गर्नु पऱ्यो क्या। इन्टरभल अथवा सिस्टमेटिक स्याम्पलिङमा सुरुमा हामीले पपुलेसनमा कति नम्बर अफ चाहिने आइटमहरू छन् त, अर्थात् स्याम्पल युनिटहरू कति छन् त्यो हेर्छौँ। त्यसपछि अब हामीले चाहिँ कतिवटा चाहिँ इन्टरभल चाहियो त भन्ने कुरा हेर्छौँ। हामीलाई 50वटा इन्टरभल चाहियो भन्छौँ भने 50ले डिभाइड गर्छौँ, स्याम्पल साइज होला हो नि त। मलाई चाहिँ 50-50वटा आइटमको एउटा स्याम्पल बनाउनु पर्ने छ भन्छ भने त्यो मेरो चाहिँ स्याम्पल साइज भयो। भन्नुपर्दा त्यो total divided by total number of हुन्छ नि त, स्याम्पल डिभाइडेड बाई यसमा चाहिँ स्याम्पल साइजले डिभाइड गरिन्छ भने एउटा इन्टरभल पत्ता लाग्छ। भन्नुको अर्थ नम्बर अफ स्याम्पल युनिट भनेको 1000 छ भने स्याम्पल साइज 50 छ भने इन्टरभल अथवा पपुलेसन डिभाइडेड बाई त्यो स्याम्पल साइज गर्दाखेरि कति आयो त, 20 आयो। अब ऱ्यान्डम नम्बर जेनेरेटरमा कुनै एउटा ट्रान्जेक्सन निकालौँ भने अब त्यसपछिको पहिलो त ऱ्यान्डम नम्बर जेनेरेटरबाट निकालियो, त्यसपछिको सेकेन्ड थर्ड यावत कुराहरू कसरी निकालिन्छ भन्दाखेरि चाहिँ 7 + 20 27 आयो नि त। 27 20 27औँ ट्रान्जेक्सनलाई चेक गर्नुपर्ने हुन्छ। अब हामीले अब 27औँ प्लस 20औँ गरेर अब के गर्नुपर्ने हुन्छ, हरेक 20औँ 20औँ ट्रान्जेक्सन चेक गर्नुपर्ने हुन्छ त्यसपछिको भन्न खोजेको हो खासमा। र starting point may be determined by haphazardly using random number table जेनेरेटरबाट। Using this, auditor would need to determine that sampling unit within the population are not structured in a such a way that sampling interval corresponds with particular pattern in population हैन। हरेक 50औँ सेल्स पर्टिकुलर ब्रान्चको हुने गरेर चाहिँ यसरी चाहिँ उसले गरेको हुनु भएन भन्ने कुरा गर्नु पर्यो। अर्थात् अडिटरले के कुरा डिटर्माइन गर्नुपर्छ भन्दाखेरि sampling unit within the population are not structure, यसरी स्ट्रक्चर नगरेको कि स्याम्पलिङ युनिटहरू टोटल पपुलेसनमा हरेक पर्टिकुलर प्याटर्नमा चाहिँ इन्टरभलमा चाहिँ पर्टिकुलर प्याटर्न अफ चाहिने ट्रान्जेक्सन आउनुपर्ने त्यस्तो चाहिँ नबनाऊ भन्छ पपुलेसनमा, अथवा 50औँ सेल्सहरूमा चाहिँ नि ब्रान्चको आउने गर्छ, किनकि म्यानेजमेन्टले थाहा पायो भने म्यानिपुलेट गर्न सक्छ नि त यसोमा। अर्को भनेको चाहिँ नि मोनिटरी युनिट स्याम्पलिङ भन्छ। मोनिटरी युनिट स्याम्पलिङ भनेको कस्तो भन्दाखेरि type of value weighted sampling हो, अर्थात् हाई भ्याल्यु वेटलाई बढी प्रायोरिटी दिन्छ यसले। In which the sampling size selection, जसमा स्याम्पलिङ साइजको सिलेक्सन र evaluation result in the result and conclusion in monetary एमाउन्टमा नै हुन्छ सबै कुराहरू यसमा। र use to determine if account balances or monetary amount in population contain any misstatement हैन। यो कति बेला युज हुन्छ भन्दाखेरि, कति बेला चाहिँ यसलाई युज गर्न सकिन्छ भन्दाखेरि if the account ब्यालेन्सेसहरू भयो अथवा monetary amount in a population contain any misstatement, कुनै प्रकारको पनि मिसस्टेटमेन्ट हुन सक्ने चान्स छ भने त्यो कन्डिसनमा यसलाई युज गर्न सकिन्छ भन्ने कुरा गरेको छ। र अर्को भनेको each rupee in a transaction is a separate sampling unit हो भन्छ। भन्नुको अर्थ रुपिज 500 भन्नुको अर्थ 500 स्याम्पलिङ युनिट भनेर बुझ्नु पऱ्यो। र it may be use for account रिसिभेबल्सहरू भयो। यसमा के के स्टेप इन्भल्भ हुन्छ भन्दाखेरि सुरुमा हामीले स्याम्पल साइजलाई के गर्छौँ, डिटर्माइन गर्ने काम गर्छौँ र स्याम्पल साइज गरिसकेपछि अब स्याम्पल सेलेक्ट गर्ने काम गर्छौँ। भन्नुको अर्थ अघिको जस्तै क्या सिम्पल, सुरुमा चाहिँ अब के गर्छौँ भन्दाखेरि चाहिँ एउटा स्याम्पल साइज सेलेक्ट गऱ्यौँ हेर, त्यो स्याम्पल साइज सेलेक्ट गरिसकेपछि टोटल हाम्रो कति ब्यालेन्स हो त, मानौ मलाई चाहिँ 80,000को चाहिँ के गर्नु परेको छ, मेरो डेटरहरूको टोटल मेरो अमाउन्ट अफ डेटर मेरो कति छ त भन्दाखेरि चाहिँ 10 लाख छ होइन। 10 लाख छ भनिसकेपछि राम डेटर, श्याम डेटर अनि अरू डेटर सेटर भनेर टोटलमा चाहिँ कति छ त मेरो भ्याल्यु भन्दाखेरि चाहिँ 10 लाख बराबरको छ। मलाई चाहिँ स्याम्पल साइज भनेको एउटा स्याम्पल साइजमा मलाई 20वटा आइटमहरू चाहियो भने चाहिँ मैले चाहिँ इन्टरभल अथवा स्याम्पलिङ इन्टरभल कति निकाल्छु भन्दाखेरि चाहिँ 50-50 हजार बराबरको चाहिँ मैले एउटा स्याम्पलिङ युनिट निकाल्ने काम गर्छु क्या अब होइन। त्यो स्याम्पलिङ युनिट निकालिसकेपछि अब कुरा के हुन्छ भन्दाखेरि स्याम्पल सिलेक्ट गरिसकेपछि पनि के कुरा आउन सक्छन् भन्दाखेरि जस्तो अब यो मोनिटरी अन्तर्गत मैले चाहिँ अब 50-50 हजार बराबरको हेर्छु नि त मैले, अब हरेक 50,000 थाउजन्ड हेर्छु क्या मैले, अर्थात् 50,000 हेर्छु, 50,000 पछि प्लस 50,000 गरेर 1 लाखको हेर्छु, 1 लाख प्लस 50 गरेर हरेक नेक्स्ट 50-50 हजारको ट्रान्जेक्सनलाई हेर्ने काम गर्छु, जो नियर पर्छ उनीहरूलाई चेक गर्ने काम गर्छु मैले। यो सिमिलर टु the के छ भन्दाखेरि चाहिँ मोनिटरी युनिट स्याम्पलिङ पनि इन्टरभल सिस्टमेटिक स्याम्पलिङ जस्तै छ भनेर बुझ्नु पर्यो। र जुन हामीले यी चारवटा कुरा गऱ्यौँ यो सम्पूर्ण के हो त स्ट्याटिस्टिकल स्याम्पलिङको अन्तर्गत पर्छन् होइन। जस्तो मेथड अफ स्याम्पलिङ अन्तर्गत पनि ऱ्यान्डम स्याम्पलिङहरू भयो, स्ट्राटिफाइड स्याम्पलिङ भयो, इन्टरभल अथवा यो सिस्टमेटिक स्याम्पलिङ र मोनिटरी युनिट स्याम्पलिङ भने यी चारवटै कुराहरू स्ट्याटिस्टिकल स्याम्पलिङभित्र पर्छन् भने अब आउने दुईवटा हेपाजार्ड स्याम्पलिङ र ब्लक स्याम्पलिङ भनेका नन स्ट्याटिस्टिकलभित्र पर्छन्। अब कुरा गरौँ के रहेछ त यो के अरे हेपाजार्ड स्याम्पलिङ भनेको भन्ने कुरा गरौँ होइन। अब हेपाजार्ड स्याम्पलिङ भनेको के रहेछ भन्दाखेरि चाहिँ अडिटरले सेलेक्ट गर्छ sample without following structure technique follow नगरिकन उसले के गर्छ अडिटरले हेपाजार्डले के गर्छ भन्दाखेरि चाहिँ यो कुराहरूलाई फलो गर्ने काम गर्छ, अडिटरले स्याम्पल सेलेक्ट गर्ने काम गर्छ होइन। र auditor would nonetheless avoid any conscious biases or predictability, अर्थात् अडिटरले चाहिँ के कोसिस गर्नु पर्यो भने यो कन्सियस बायसेसनेस र प्रिडिक्टेबिलिटीलाई हटाउने कोसिस चाहिँ गर्नु पर्यो। Avoiding difficult to locate item or always choosing or avoiding the first अथवा last entries on the page and attempt to ensure that all item in a population have chance of selection हुने तरिकाले चाहिँ नि इक्वल चान्स अफ सेलेक्सन हुने तरिकाले उसले के गर्नु पर्यो त भन्दाखेरि सेलेक्ट गर्नुपर्ने हुन्छ। यस्ता कुराहरूलाई हटाउनु पर्यो कि पहिलो मात्रै पेजको पहिलो र अन्तिममा मात्रै चेक गर्छु भन्ने कुरा यस्तो प्याटर्न चाहिँ हटाउनु पर्यो भन्छ। र not appropriate when using statistical sampling होइन, हामीले स्ट्याटिस्टिकल स्याम्पलिङ गर्दैछौँ भने हेपाजार्ड स्याम्पलिङलाई युज गर्न सकिँदैन। If it has no structured approach होइन, यो सिधा चाहिँ केही पनि हुँदैन त भन्दाखेरि चाहिँ स्ट्रक्चर्ड एप्रोच पनि हुँदैन, जजमेन्टल पनि हुँदैन, जजमेन्ट इन्भल्भ पनि हुँदैन यसमा, र नो ऱ्यान्डम नम्बर जेनेरेटर पनि यसमा इन्भल्भ हुँदैन। र मेन कुरा बुझ्नु पऱ्यो भनेको अर्को भनेको ब्लक स्याम्पलिङ अन्तर्गत कुरा गरौँ। ब्लक स्याम्पलिङ भनेको selection of a block of the contiguous item भनेको छ। कन्टिजियस भनेको चाहिँ नि इन सिक्वेन्स आइटम हुन सक्छन् होइन, त्यो अर्गनाइजेसनमा कुनै एउटा सिक्वेन्समा भएका आइटमहरूलाई एउटा ब्लक बनाएर सेलेक्ट गर्छ। Selection of block if the block of contiguous items अथवा common from within the population, पपुलेसनमा भएका टोटल आइटमहरूमध्ये जो चाहिँ कन्टिजियस कमन छन्, इन सिक्वेन्स आइटम छन्, तिनीहरूलाई सेलेक्ट गर्ने काम गर्छ, एउटा ब्लक बनाउने काम गर्छ। र block selection can not ordinarily be use in audit होइन, because किनभने अडिट स्याम्पलिङमा युज हुँदैन क्या ब्लक स्याम्पलिङ चाहिँ। किन भन्दाखेरि चाहिँ most populations are structure in a that in sequence can be expected to have similar characteristics other हुनसक्छ। भन्नुको अर्थ एक अर्का ब्लकसँग मिल्न सक्छ तर टोटल पपुलेसनमा नमिल्न सक्छ। ब्लक अन्तर्गतको कुरा गर्दाखेरि चाहिँ most population are structure such that item in a sequence can be expected to have similar characteristics to other but not to the population भन्ने बुझ्नु पऱ्यो। इन सम सर्कमस्टान्सेसमा, केही सर्कमस्टान्सेसमा यो चाहिँ अप्रोप्रिएट हुन्छ युज गर्नुको लागि। It may be an appropriate audit evidence to examine a block of item to item in which rarely be an appropriate sample selection techniques when the auditor intends to draw a valid inference about the entire population based on sample। अर्थात् यो कस्तो कन्डिसनमा मात्र चाहिँ नि युज गर्न सकिन्छ, अप्रोप्रिएट हुन्छ भन्दाखेरि चाहिँ only block is representative of population, अर्थात् त्यो ब्लक जुन सेलेक्ट गरेका छन् ती ब्लकहरू चाहिँ के छ त भन्दाखेरि चाहिँ पपुलेसनको पुरै रिप्रेजेन्टेटिभ गर्छन् भने त्यति बेला मात्रै के हुन्छ, यो अप्रोप्रिएट हुन्छ। यो त्यो बेला मात्र हामीले अडिट एभिडेन्स अब्टेन गर्नुको लागि सजिलो गर्छौँ, भ्यालिड इन्टरफेरेन्स गर्नुको लागि सजिलो गर्छौँ भन्न खोजेको हो। र ओन्ली चाहिँ नि कति बेला राम्रो हुन्छ भन्दाखेरि nature of all block are similar भएको कन्डिसनमा मात्र यो गर्न सकिन्छ, तर इन्डिभिजुअल ब्लकले चाहिँ पुरै पपुलेसनको चाहिँ नि उ नगर्न सक्छ, के अरे रिप्रेजेन्टेसन नगर्न सक्छ। इन्डिभिजुअल ब्लकभित्र पपुलेसन होमो हुन्छ तर एक अर्कामा ओभरअलमा के हुन्छ त भन्दाखेरि हेट्रो हुनसक्छ यसको बेसिसमा र ब्लक आधारमा स्याम्पल गर्ने कुराहरू गर्छ। तर यहाँ कुरा के बुझ्नु पर्यो भने if client has idea of block selection pattern of the auditor होइन, अडिटरलाई चाहिँ अडिटरको ब्लक सेलेक्सन क्राइटेरिया क्लाइन्टलाई पत्ता लागिसक्यो भने then material misstatement and deviation can be easily be manipulated by management होइन। उसलाई पत्ता लागिसक्यो भनेपछि यो कसरी सेलेक्ट गर्दो रहेछ भन्ने कुरा ब्लकहरू सिलेक्सन पत्ता लाग्यो क्लाइन्टलाई भनेपछि उसले चाहिँ डेभिएसन र म्यानिपुलेसन इजिली गर्न सक्छ भन्ने कुरा गरेको छ। त्यसको लागि इक्जाम्पल भनेको selecting all invoices from the month of January होइन, मन्थ अफ जनवरीको एउटा ब्लक बनाएर त्यसलाई हेर्ने गर्छौँ। अब मन्थ एउटा जनवरीको इन्भोइसहरू हेरेर पुरै ओभरअल इयरकै नै यसले रिप्रेजेन्ट गर्छ भन्ने जरुरी त छैन नि त, त्यो कारणले गर्दाखेरि भन्न खोजेको। अर्को भनेको सिलेक्टिङ भौचर नम्बर 101 टु 100,000सम्म भन्नुपर्दा 101देखि 1000सम्मका ब्लक नम्बरहरूलाई चाहिँ सेलेक्ट गर्दाखेरि चाहिँ एउटा ब्लक त भयो तर टोटल अरू ब्लकहरूको पनि यसले दिन सक्दैन, टोटल पपुलेसनको रिप्रेजेन्टेसन दिन नसक्ला भन्न खोजेको हो खासमा। र अर्को भनेको चाहिँ हामीसँग केही टर्महरू। एनामोली भनेको के हो त भन्ने बुझ्नु पऱ्यो। एनामोली भनेको डेभिएसन हो अथवा मिसस्टेटमेन्ट हो जो demonstrably not representative of representation of misstatement or deviation in population भनेको छ। जुन पपुलेसनमा हुन सक्ने मिसस्टेटमेन्ट अर डेभिएसन छ, त्यो चाहिँ डेमोन्स्ट्रेबली not representative क्या। अहिले जुन एनामोली भएको जुन एउटा पेक्युलर टाइपको चाहिने डेभिएसन अर मिसस्टेटमेन्ट हुनसक्छ, त्यो पर्टिकुलर मिसस्टेटमेन्ट जो चाहिँ डेमोन्स्ट्रेबली भन्नुको अर्थ shown with clear evidence, clearly चाहिँ के देखिरहेछ भन्दा not representative of misstatement or deviation population. Okay, अर्को भनेको इन एक्स्ट्रा रेयर सर्कमस्टान्सेसमा when auditor considers a misstatement or deviation discover in a sample to be anomaly हुनुको लागि the auditor should obtain high degree of certainty by obtaining SAE that such misstatement or deviation is not representative of population भन्नुको अर्थ यदि कुनै एउटा रेयर सर्कमस्टान्सेसमा हुन्छ यो कुराहरू, त्यो कन्डिसनमा अडिटरले के कुरा कन्सिडर गर्नुपर्छ भन्दाखेरि त्यो मिसस्टेटमेन्ट र डेभिएसन चाहिँ डिस्कभर भएको कुरा स्याम्पलमा चाहिँ एनामोली हुनको लागि अडिटरले चाहिँ high degree of certainty obtain गर्नुपर्ने हुन्छ by obtaining SAE that this misstatement or deviation is not representative of population भन्ने कुराको अप्टेन गर्नुपर्ने हुन्छ एनामोली बनाउनुको लागि। छुट्टै नेचरका मिसस्टेटमेन्ट छन्, यस्तोमा हाई डिग्री सर्टेन गरेर एनामोली ट्रिट गर्नुको लागि भन्छ। भन्नुपर्छ मानौँ 40वटा ब्याङ्क पेमेन्टमध्ये चेकहरूमध्ये रङली एउटा मात्र रङ एउटा चेक चाहिँ रङली पोस्टेड गरेको रहेछ इन रङ अमाउन्ट अकाउन्टहरूमा ड्यु टु the typing स्लिपको कारणले गर्दाखेरि भने हो, यसलाई एनामोली ट्रिट गर्न सक्छ यदि उसले चाहिँ नि हाई डिग्री अफ सर्टेनिटीको साथ उसले चाहिँ नि एसई अप्टेन गर्न सक्यो कि यो चाहिँ अरूको रिप्रेजेन्टेसन टोटल पपुलेसनको रिप्रेजेन्टेटिभ भन्दा अरू फल्टै छ अथवा रिप्रेजेन्टेटिभ छैन भन्ने कुरा गर्न सक्यो भने। अर्को भनेको छ टोलरेबल इरर भनेको छ। टोलरेबल इरर भनेको चाहिँ कस्तो भन्दाखेरि it is the maximum error in a population that auditor would be willing to accept. यति बराबरको यति म्याक्सिमम चाहिने इरर भयो भने मैले एक्सेप्ट गर्न सक्छु भन्ने अडिटरले चाहिँ सेट गरेको कुराहरू भयो। Still conclude that result from the sample has achieved the audit objective भन्ने कुराहरू भयो। अब त्यो स्याम्पलबाट एचिभ भएको रिजल्ट चाहिँ नि अडिट अब्जेक्टिभलाई मिट गर्छ भन्ने कुरा गर्न सक्छ भने यो कन्डिसनमा के हुन्छ त भन्दा टोलरेबल एरर भएको भन्ने अथवा maximum error in a population that would be willing to accept auditor and still conclude that the result from the sample has achieved the audit objective. र यसलाई चाहिँ के कुरा कन्सिडर गर्नुपर्छ, के सेट गर्नुपर्छ भन्दाखेरि चाहिँ यो कति बेला सेट गरिन्छ भन्दाखेरि चाहिँ प्लानिङ स्टेजमा गरिन्छ र यो भेरी सिमिलर टु the मटेरियलिटीसँग पनि कनेक्टेड भएको हुन्छ, किनभने smaller the tolerable error, greater the sample size होइन। यो मटेरियलिटीमा के अरे मटेरियलिटीमा पनि फरक पर्छ। यो चाहिँ नि रिलेटेड टु अडिटरको जजमेन्ट एबाउट the materiality भनेको छ। अहिले कुरा गरौँ अब टोलरेबल इरर त भनेर बुझ्यौँ, तर हामीले चाहिँ इन टेस्ट अफ कन्ट्रोलमा कसरी भन्ने, सब्सटेन्टिभ प्रोसिजरमा टोलरेबल इरर केलाई भन्ने भन्ने कुरा हुन्छ। भन्नुपर्छ maximum rate of deviation from prescribed control procedures that auditor would accept and still conclude that preliminary assessment of control risk is valid भन्छ in case of in test of कन्ट्रोलमा। भन्नुपर्छ टेस्ट अफ कन्ट्रोलमा म्याक्सिमम रेट अफ डेभिएसन अडिटरले कति प्रिस्क्राइब गरेको छ कन्ट्रोल प्रोसिजरमा अडिटरले चाहिँ एक्सेप्ट गर्न सक्छ इजिली अनि स्टिल कन्क्लुड गर्न सक्छ प्रिलिमिनरी एसेसमेन्ट गरेका कुराहरू कन्ट्रोल चाहिँ एकदम भ्यालिड छ भन्ने कुरा। सब्सटेन्टिभ प्रोसिजरको कुरा गरौँ, म्याक्सिमम मोनिटरी इरर उसले सेट गरेको छ in account balances or a class of transaction that auditor would willing to accept so that when the result of all procedures are consider गर्दाखेरि चाहिँ अडिटरले गर्न सक्छ। Auditor are able to conclude that with reasonable assurance that financial statement are not materially misstated भन्ने कुरा त्यो म्याक्सिमम मोनिटरी इररहरू सेट गरेको हुन्छ उसले, त्यो कारणले गर्दाखेरि भन्न खोजेको। अब एउटा कुरा इक्जाम्पलहरू के बुझौँ भन्दाखेरि tolerable error regarding the tolerable rate of deviation भनेको छ। कम्प्लायन्स प्रोसिजरको केसमा भनौँ, नम्बर अफ ट्रान्जेक्सन 1000वटा रहेछ, नम्बर अफ स्याम्पल 7वटा लियो, त्यसमध्ये उसले चाहिँ नि कति चाहिँ एक्सपेक्ट गरेको छ टोलरेबल रेट अफ डेभिएसन उसले कति मान्छ भन्दाखेरि कतिसम्म ठिकै छ भन्छ भन्दाखेरि चाहिँ 5% अफ पपुलेसन भन्नुको अर्थ पपुलेसन टोटलमा 1000 हो, 1000को 5% 50 भयो र अडिटरले चाहिँ 7000 मध्ये चेक गर्दाखेरि 25वटा ट्रान्जेक्सन नसोधिकनै लिएको भेटियो भने 7000मा के अरे 700मा 2500 हो नि त, के अरे 25वटा भन्नुपर्दा हजारमा कतिवटा 25 डिभाइड बाई 700 इन्टु 1000 भन्नुपर्दा 35वटा चाहिँ भेट्न सक्थ्यो नि त उसले चेक गरेको भए भन्ने भयो, जो स्टिल 50भन्दा टोलरेबल इररभन्दा कम नै छ। त्यही भएर उसले के कन्क्लुड गर्छ भन्दाखेरि चाहिँ कन्ट्रोल ठिकै छ भन्ने कुरा कन्क्लुड गर्छ। तर 50भन्दा बढी भइदिएको भए उसले चाहिँ नि मोर सब्सट्यान्टिभ प्रोसिजर पर्फर्म गर्थ्यो, उसले कन्ट्रोल ठिक छैन भन्थ्यो। अर्को केस भनेको टोलरेबल रेट अफ मिसस्टेटमेन्ट भनेको छ। सब्सट्यान्टिभ प्रोसिजरको कुरा हो भनेको अमाउन्टहरू 10 लाख रहेछ, नम्बर अफ स्याम्पल भनेको 7 लाख लियो उसले, टोलरेबल रेट उसले चाहिँ 5% चाहिँ एक्सेप्ट गरेको रहेछ मिसस्टेटमेन्ट भनेको भने 10 लाखको 5% 50,000 हुन्छ। भन्नुपर्छ 7 लाखमा 40,000 बराबरको मिसस्टेटमेन्ट पत्ता लाग्ने कन्डिसन उसले भेट्यो भने 10 लाखमा कति भेट्ला भन्दाखेरि चाहिँ 40 डिभाइडेड बाई 700 इन्टु 1000 गर्दाखेरि 57,142 बराबरको चाहिँ मिसस्टेटमेन्ट भयो, जो चाहिँ एक्सिड भइसक्यो। मेरो स्याम्पलिङ अझै बढाउँछु मैले र यसलाई टोलरेट गर्नुको लागि भन्छ। तर यदि 7 लाखमध्ये 30,000 चाहिँ के पायो त भन्दाखेरि मिसस्टेटमेन्ट पायो, जसमध्ये 10,000 चाहिँ एकदम पेक्युलर हो, एनामोली हो भन्छ भने रिमेनिङ 20,000 त के भयो त भन्दाखेरि चाहिँ मिसस्टेटमेन्ट भयो नि त। भन्नुपर्छ अब चाहिँ 20,000 डिभाइडेड बाई 7 लाख इन्टु 10 लाख गर्दाखेरि 28,000 यति यति पऱ्यो, यति पाएँ हाम्रो चाहिँ मिसस्टेटमेन्ट भयो। एनामोली अलग्गै छुट्टो जोड्नुपर्ने हुन्छ, प्लस 10,000 गर्दाखेरि 38,500 बराबरको मिसस्टेटमेन्ट छ भनेर बुझ्नु पर्यो। अब भनेको अर्को भनेको एक्सपेक्टेड इरर भनेको छ। एक्सपेक्टेड इरर भनेको के हो भन्दाखेरि चाहिँ अडिटरले चाहिँ नि पपुलेसनमा कतिसम्म गल्ती हुनसक्छ भनेर सोचेको थियो त भन्ने कुरा भनेको एक्सपेक्टेड इरर हो कि खासमा, होइन। अब मेन कुरा भनेको चाहिँ नि if auditor expect error to present in population, a large sample size is needed than the when the no error is actually ordinarily need to be examined to the conclude that actual error in population is not greater than the planned expected error भन्छ। भन्नुपर्दा मानौ अडिटरलाई बढी एक्सपेक्टेसन भइरहेछ कि यहाँ चाहिँ लार्ज नम्बर अफ चाहिँ के हुनसक्छ, इरर हुनसक्छ भन्छ भने त्यो कन्डिसनमा अडिटरले चाहिँ लार्ज स्याम्पल साइज सेलेक्ट गर्नुपर्ने हुन्छ। अहिले उसले चाहिँ it does not expect any error भन्ने कुरा एक्सपेक्ट गरेन अथवा नो इरर फ्री भन्छ भने त्यो कन्डिसनमा स्मलर स्याम्पल साइज सेलेक्ट गर्नुपर्ने हुन्छ, जस्टिफाइड हुन्छ भनेको छ। र यो कन्डिसनमा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नि यदि चाहिँ नि अब स्याम्पल साइज एक्सपेक्ट गर्दै गर्दाखेरि चाहिँ नि उसले चाहिँ के भेट्यो भन्दाखेरि एनामोलीका कुराहरू भेट्यो अरे मानौ, हुन्छ नि त। If error appears but it anomaly हो भन्छ भने अडिटरले के प्रुभ गर्नु पर्यो भने यो चाहिँ एनामोली चाहिँ आइसोलेट तरिकाको छ है भनेर चाहिँ एभिडेन्स सहित चाहिँ नि सर्टेनिटीको साथ भन्न सक्ने हुनु पर्यो भन्छ यसमा। र अर्को कुरा भनेको चाहिँ अब अडिटरले चाहिँ एक्सपेक्टेड इररलाई चाहिँ डिटर्माइन गर्दै गर्दाखेरि इन the पपुलेसनमा अडिटरले चाहिँ के कुरा कन्सिडर गर्नुपर्छ भन्दाखेरि अडिटरले पहिलो नम्बरमा इरर फाउन्ड इन प्रिभियस अडिटमा त्यसको पनि त्यसलाई कन्सिडर गर्नुपर्छ। चेन्ज इन the entities प्रोसिजरहरूमा कतिको चेन्ज भयो त्यसलाई कन्सिडर गर्नुपर्छ र evidence from other procedure like test of कन्ट्रोलमा भएका एभिडेन्सलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ भनेको छ। अर्को भनेको factor of influencing sample size भनेको छ। स्याम्पल साइजलाई इन्फ्लुएन्स गर्न सक्ने फ्याक्टरहरू के के हुन् त भन्दाखेरि त्यो भनेको साइज अफ अर्गनाइजेसन भयो, अर्गनाइजेसनको साइज भयो अन्डर the audit भनेको छ र स्टेट अफ इन्टरनल कन्ट्रोल भनेको इन्टरनल कन्ट्रोलको अवस्था कस्तो छ अर्गनाइजेसनमा त्यसले पनि फरक पर्छ साइज अफ के अरे स्याम्पल साइज सेलेक्ट गर्दाखेरि। र adequacy and reliability of books and रेकर्डहरू उसले मेन्टेन गरेको, क्लाइन्टले मेन्टेन गरेको एडिक्वेसी अफ बुक्स र रेकर्डहरू कस्तो छ त्यसको रिलायबिलिटी र एडिक्वेसीमा पनि भर पर्ने गर्छ। र डिग्री, अर्को कुरा भनेको डिग्री अफ डिजायर्ड कन्फिडेन्स भनेको छ, कति बराबरको चाहिँ कन्फिडेन्स चाहन्छ त उसले होइन, स्याम्पलको बेसिसमा कन्क्लुजन गरेको ड्र कन्क्लुजनमा कतिको डिग्री अफ कन्फिडेन्स चाहन्छ त्यसले पनि फरक पार्छ। भन्नुपर्छ 100% 100 माइनस स्याम्पलिङ रिस्क भनेको चाहिँ के हो त भन्दाखेरि यति बराबरको मलाई चाहिँ कन्फिडेन्स चाहियो है भन्ने कुरा होला नि त। त्यो भनेको के हो त डिग्री अफ डिजायर के अरे कन्फिडेन्स भइ नै हाल्यो। टोलरेबल इरर रेन्ज पनि भयो, कति बराबरको चाहिँ नि मैले टोलरेट गर्न सक्छु त्यसको पनि बेसिसमा मैले स्याम्पल साइज सेलेक्ट गर्नुपर्ने हुन्छ। अर्को भनेको examples of factors that influence the sample size भनेको छ। यो दुइटैको लागि examples of factors that influence the sample size for test of control and test of detail दुइटै मिक्स म्याक्स गरेर राखेको छ, आफूले हेर्नु पऱ्यो। जस्तो an increase in relevant control चाहिँ मोर रेलेभेन्ट भयो भने गर्दा relevant control, specific relevant control is more relevant भयो अथवा हामीलाई चाहिँ मोर चाहियो अथवा इन्क्रिज चाहियो भनेर छ, कन्ट्रोलको रेलेभेन्स चाहिँ बढी छ भनेपछि त्यो कन्डिसनमा हामीले के गर्छौँ त स्याम्पल साइज पनि बढाउने काम गर्छौँ। अर्को भनेको चाहिँ हामीलाई टोलरेबल रेट अफ डेभिएसन, हामीले यति झेल्न सक्छौँ है भन्ने कुरा चाहिँ नि बढायौँ भने हामीले इन्क्रिज भयो भने त्यो कन्डिसनमा हामीले स्याम्पल साइज डिक्रिज गर्न सक्छौँ। अर्को भनेको चाहिँ increase in the tolerable misstatement, tolerable misstatement पनि इन्क्रिज गराइदियौँ भने त्यो कन्डिसनमा डिक्रिज गर्न सक्छौँ। अर्को भनेको increase in expected rate of deviation of population to be tested भनेको छ। भन्नुपर्दा एक्सपेक्टेड रेट अफ डेभिएसन भन्नुपर्दा हामीले चाहिँ त्यो एक्सपेक्टेड रेट अफ डेभिएसनलाई के गर्यौँ त बढाइदियौँ भनेपछि स्याम्पल साइज पनि के गर्नु पऱ्यो त बढाइदिनु पऱ्यो। किन भन्दाखेरि चाहिँ हामी अब एक्सपेक्टेड रेट अफ डेभिएसनलाई चाहिँ इन्क्रिज गरिरहेछौँ, यति चाहिँ नि एक्सपेक्ट भयो भने त्यो डेभिएसनलाई पपुलेसनमा यति एक्सपेक्ट गर्न सक्छौँ भनेको अब हाम्रो चाहिँ नि मिसस्टेटमेन्ट चाहिँ बढी पत्ता लगाउनु पर्ने भयो क्या, एक्सपेक्टेड रेट अफ डेभिएसन, त्यो कारणले गर्दाखेरि स्याम्पल साइज बढाउनु पर्ने भयो।
सिम्पली के बुझ्नु पऱ्यो भने expected rate of deviation population भन्नुपर्छ। मलाई पपुलेसनमा यति बराबरको चाहिँ डेभिएसन हुनसक्छ भन्ने कुरा चाहिँ मलाई इन्क्रिज भयो भने चाहिँ मिसस्टेटमेन्ट हुन सक्ने चान्स बढी भयो, त्यो कारणले गर्दाखेरि मैले स्याम्पल साइज बढाउन चाहन्छु। र लेभल अफ असुरेन्स मलाई बढी चाहियो भन्छ भने त्यो कन्डिसनमा पनि के गर्छु मैले भन्दाखेरि चाहिँ स्याम्पल साइज बढाउँछु। र अर्को भनेको चाहिँ increase in amount of ROMM भनेको छ, मेरो रोमम बढेको छ भने त्यो कन्डिसनमा पनि मैले के गर्ने काम गर्छु भन्दाखेरि चाहिँ नि इन्क्रिज गर्ने काम गर्छु स्याम्पल साइजलाई। र स्ट्राटिफिकेसन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराले पनि के गर्छ भन्दाखेरि stratification of population when appropriate होइन, आवश्यकता परेको कन्डिसनमा चाहिँ हामीले स्ट्राटिफाई गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा पनि हुन्छ। यदि हाम्रो त्यो छ भने डिक्रिज गर्न सकिन्छ, स्ट्राटिफिकेसन गर्न सकिने कन्डिसन छ भने स्याम्पल साइजलाई डिक्रिज गर्न सकिन्छ। अर्को कुरा भनेको चाहिँ नि precaution to be taken while applying test checking अथवा स्याम्पलिङ टेक्निक्स भनेको छ। कस्तो प्रिकसन्सहरू, के कुरा हामीले ध्यान दिनुपर्छ त होइन, के अरे टेस्ट चेकिङ गर्दाखेरि स्याम्पल टेक्निक्सहरूलाई चाहिँ अप्लाई गर्दै गर्दाखेरि भन्छ। त्यो कन्डिसनमा हामीले सिम्पली के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ नि चारवटा पोइन्टहरूमा छुट्याएको थियौँ। टेस्ट चेकिङ अथवा स्याम्पलिङ राम्रो गर्न चाहन्छौँ भने के गर्ने भन्ने कुरा हो यो भन्न खोज्यौँ। त्यसमा हामीले अकाउन्टिङ सिस्टम्सहरूलाई चेक गर्ने काम गर्छौँ। हामीले अकाउन्टिङ सिस्टम, इन्टरनल कन्ट्रोल एउटा बकेट लिस्टमा हालेका थियौँ। अर्को भनेको चाहिँ हामीले एरियाजहरूलाई चाहिँ एरियाज स्याम्पलिङ not suitable त्यसलाई अर्को बकेट लिस्टमा हालेका थियौँ। अर्को भनेको स्याम्पलिङ मेथडहरू भयो, अनि अर्को भनेको स्ट्राटिफिकेसनहरू भयो, अर्को भनेको स्याम्पल साइजहरू भयो, यसलाई एउटा बकेट लिस्टमा हालियो। र अर्को भनेको अनबायस्ड भयो क्या, अनबायस्ड नेसको कुराहरू भयो। अर्को भनेको इरर भन्यो। मेनली के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ अकाउन्टिङ सिस्टमलाई चेक गर्नु पऱ्यो, इन्टरनल कन्ट्रोल प्रोपर स्टडी गर्नु पऱ्यो अथवा properly study of the internal control गरेर हामीले त्यसलाई चेक गर्नु पऱ्यो इन्टरनल कन्ट्रोललाई। र एरियाहरूलाई हेर्नु पऱ्यो जहाँ स्याम्पलिङ is not suitable, जहाँ स्याम्पल चाहिँ सुइटेबल हुँदैन त्यस्ता एरियाहरूलाई चाहिँ के गर्नु पऱ्यो, हेर्नु पऱ्यो। भन्नुपर्छ इक्जाम्पल कम्प्लायन्स प्रोसिजर्सहरूमा हामीले चाहिँ स्याम्पलिङ नहुन सक्छ होइन, फ्यु ट्रान्जेक्सन लार्ज अमाउन्टवाला हुन सक्छन्, त्यो कन्डिसनमा चाहिँ हाम्रो के हुनसक्छ भन्दाखेरि चाहिँ स्याम्पलिङ युज नहुन सक्छ क्या होइन। कम्प्लायन्स प्रोसिजरहरूमा भयो फ्यु ट्रान्जेक्सन छन् तर लार्ज अमाउन्टवाला छन् भने त्यो कन्डिसनमा हामीलाई स्याम्पलिङ not suitable नहुन सक्छ भन्ने कुरा पनि डिटर्माइन गर्नुपर्ने हुनसक्छ। अर्को भनेको sampling method proper planning, sampling method to be युजको proper planning छ कि छैन भनेर हेर्नु पऱ्यो होइन। Sampling method to be use भनेको प्रोपर प्लानिङ। अर्को भनेको स्ट्राटिफिकेसनको proper classified transaction and balances हुनु परेको स्ट्राटिफिकेसन। अर्को भनेको स्याम्पल साइज भनेको अप्रोप्रिएट हुनु पऱ्यो स्याम्पल साइज, र अनबायस भन्नुको अर्थ अनबायस्ड वेमा हुनु पऱ्यो, sample should chosen in unbiased way. र इरर भनेको चाहिँ इरर मिल्यो भने प्रोपर एनालाइसिस पनि गर्नु पऱ्यो। अर्को भनेको टोलरेबल रेट अफ डेभिएसन भनेको छ र टोलरेबल मिसस्टेटमेन्ट भनेको छ। अब कुरा गरौँ हामीले टोलरेबल रेट अफ डेभिएसनको बारेमा कुरा गरौँ, जहाँ चाहिँ रेट अफ डेभिएसन हो जो अडिटर इन इन्टरनल कन्ट्रोल प्रोसिजर्सहरूमा पाउँछ र सेट बाई अडिटर्सले in respect of which the auditor seek to obtain an के अरे appropriate level of assurance that rate of deviation set by the auditor is not exceeded by the actual rate of deviation on population। भन्नुपर्छ यो इन्टरनल कन्ट्रोलमा भएको रेट अफ डेभिएसन हो अडिटरले सेट गरेको, जसको रिस्पेक्टमा अडिटरले अब्टेन गर्छ appropriate level of assurance that the rate of deviation set by the auditor चाहिँ is not exceeded by the actual rate of deviation in population। भन्नुपर्छ एक्चुअल रेट अफ डेभिएसन चाहिँ जहिले पनि के हुनु पऱ्यो त लेस देन अर इक्वल्स टु हुनु पऱ्यो टोलरेबल रेट अफ डेभिएसनमा अडिटरले सेट गरेको, जसको विरुद्धमा उसले के गर्न सक्छ भन्दाखेरि जसको एगेन्स्टमा उसले, जसको रिस्पेक्टमा उसले चाहिँ अब्सोल्युट अथवा अब्सोल्युट भन्दा पनि एप्रोप्रिएट लेभल अफ असुरेन्स चाहिँ प्राप्त गर्ने काम गर्छ। अर्को भनेको टोलरेबल मिसस्टेटमेन्ट भनेको चाहिँ एउटा मोनिटरी अमाउन्ट हो अडिटरले सेट गरेको, that auditor will seek to obtain appropriate level of assurance that the monetary amount set by auditor is not exceeded by the actual misstatement in population। भन्नुको अर्थ उसले सेट गरेको टोलरेबल रेट अफ मिसस्टेटमेन्ट चाहिँ एक्चुअल रेट अफ मिसस्टेटमेन्ट भन्दा कम छ अथवा बराबर छ भन्ने कुराको एसुरेन्स प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि seek to obtain appropriate level of assurance that the monetary amount set by the auditor is not exceeded by the actual misstatement भन्ने कुरा भयो। र स्याम्पल डिजाइन गर्नु पर्दाखेरि हामीले के के कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ अन्तिम टपिक हो यो यसको। यो सिम्पली स्याम्पल डिजाइन गर्दै गर्दाखेरि while designing audit sample auditor should consider the purpose of audit प्रोसिजरलाई clear गर्नु पऱ्यो, purpose of audit procedure clear हुनु पऱ्यो, क्यारेक्टरिस्टिक्स अफ पपुलेसन क्लियर हुनु पऱ्यो, characteristics of population, objective to be achieved, कस्तो अब्जेक्टिभ हामीले चाहिँ अचिभ गर्ने हो त, अब्जेक्टिभ के अब्जेक्टिभ अचिभ गर्ने हो त्यो बारेमा क्लियर हुनु पऱ्यो, पर्पस, क्यारेक्टरिस्टिक्स, अब्जेक्टिभ क्लियर हुनु पऱ्यो। अर्को भनेको चाहिँ नि प्रोसिजर भनेको छ। प्रोसिजर भन्नुको अर्थ कम्बिनेसन अफ अडिट प्रोसिजर्स भनेको छ, के लगाउने थाहा हुनु पऱ्यो, लाइकली टु बी बेस्ट के चाहिँ राम्रो हुन्छ, कम्बिनेसन अफ अडिट प्रोसिजरलाई पनि के गर्नु पऱ्यो त भन्दाखेरि डिटरमाइन गर्नु पऱ्यो। र मिसस्टेटमेन्ट क्लियरली डिफाइन गर, पपुलेसनमा मिसस्टेटमेन्ट के हुनसक्छ भनेर मिसस्टेटमेन्ट क्लियरली डिफाइन गर। टेस्ट अफ कन्ट्रोलमा सिम्पल स्याम्पल डिजाइन गर्दै गर्दाखेरि टेस्ट अफ कन्ट्रोलमा के अरे स्याम्पल डिजाइन गर्दै गर्दाखेरि चाहिँ इस्टिमेट गर इस्टिमेटेड रेट अफ डेभिएसन कति हुन्छ भनेर। अर्को भनेको चाहिँ टेस्ट अफ डिटेलमा इस्टिमेट गर एक्सपेक्टेड इरर कति हुनसक्छ भनेर यसलाई डिफाइन गर्नु पऱ्यो। भन्नु पर्दा सिम्पली के बुझ्नु पऱ्यो भन्दाखेरि स्याम्पल डिजाइन गर्दाखेरि अडिटरले के कुरा कन्सिडर गर्नुपर्छ भन्दाखेरि उसले चाहिँ पर्पस अफ अडिट प्रोसिजर हेर्नुपर्छ, क्यारेक्टरिस्टिक्स हेर्नु पऱ्यो, अनि अर्को भनेको चाहिँ अब्जेक्टिभ हेर्नु पऱ्यो, प्रोसिजर हेर्नु पऱ्यो, मिसस्टेटमेन्ट हेर्नु पऱ्यो, टेस्ट अफ कन्ट्रोलको कुराहरू अब थप कुरा हामीले जोडिसकेका छौँ, त्यो कुराहरू भयो, टेस्ट अफ डिटेल भयो। तर एउटा कुरा के बुझ्नु पऱ्यो भने in test of detail relating to existence of accounts receivable होइन, टेस्ट अफ डिटेलको सन्दर्भमा एक्जिस्टेन्स अफ अकाउन्ट रिसिभेबलमा हामीले चाहिँ स्याम्पलिङ लाउँदैछौँ भने सचेज हामीले चाहिँ के कुरा लाउँदैछौँ भन्दाखेरि चाहिँ एक्सटर्नल कन्फर्मेसन्सहरू चाहिँ नि लायौँ भने टेस्ट अफ डिटेलमा payment made by the customer before the confirmation date but received after the date of client are not the consider the misstatement होइन। हामीले अघि कुरा गरेका थियौँ नि कस्तो कुरालाई हामीले क्लियरली मिसस्टेटमेन्ट भन्छौँ भन्ने कुरा नि त, त्यसको लागि इक्जाम्पल हो। जस्तो टेस्ट अफ डिटेल गर्दै गर्दाखेरि चाहिँ नि अकाउन्ट रिसिभेबलमा हामीले एक्सटर्नल कन्फर्मेसन लायौँ, तर एक्सटर्नल कन्फर्मेसनको डेटभन्दा अगाडि पेमेन्ट भएको रहेछ तर रिसिभ भयो त्यो डेटभन्दा पछाडि भने त्यसलाई मिसस्टेटमेन्ट भन्न मिल्दैन भन्छ यसले।